आज चाहिँ खुल्लामा खुल्ला चाहिँ नेकपाका चाहिँ महासचिव विष्णु पौडेलले सार्वजनिक जग्गा चाहिँ घोटाला गरेर लिएको भन्ने कुरा आएको छ। खै के कारवाही भएको छ?
हजुर।
नेपालीहरूको स्मरण चाहिँ शक्ति अलिक कमजोर भयो कि पुरानो कुराहरूलाई तुरन्त बिर्सिहाल्ने प्रचलन चाहिँ छ र नेपालको मिडियाहरूलाई पनि म त्यो अनुरोध गर्न चाहन्छु।
हजुर। हजुर। हजुर।
हिजो भ्रष्टाचारलाई नियन्त्रण गर्ने कानुन कसले ल्याएको? अख्तियारदेखि लिएर चाहिँ सबै कुरा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने कानुन कसले बनाएको?
होइन, त्यो ऐन नियम भए तापनि भइरहेको त थियो नि त।
भ्रष्टाचार गरेको थियो होला, भ्रष्टाचार गरेको थियो होला, सुन्नुहोस् न, नेपाली काङ्ग्रेसको पालामा यो खालको चाहिँ लुटतन्त्र चलेको थियो, यो खालको चाहिँ संस्कृतिमाथि चाहिँ अतिक्रमण भएको थियो, जनताका अधिकारहरू यसरी हस्तक्षेप भएका थिए। हिजो काङ्ग्रेसका मान्छेहरूले पनि कतिपय मान्छेहरूले भ्रष्टाचार गरेका थिए होला। हरेक अञ्चलमा चाहिँ एउटा कृषि क्याम्पस हुनुपर्छ भन्ने मुद्दा उठाएको थिएँ। सरकारले सर्टिफिकेट धितो राखेर चाहिँ यो ऋण दिनुपर्छ भन्ने विषय चाहिँ मैले उठाएको विषय हो।
हजुर। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई। म कार्यक्रम प्रस्तोता भूमिका रसाइली छु अनि तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन पाना। आज हामी एकदमै फरक बसाइमा बसिरहेका छौँ। आज हामी पक्कै पनि म एक्लै तपाईँहरूसँग कुरा गरिरहेको छैन, पक्कै पनि मसँग आज एकदमै विशेष अतिथि हुनुहुन्छ। को हुनुहुन्छ तपाईँहरूले सायद हाम्रो क्यामेरामा देखिसक्नु भएको होला। आज मसँग हुनुहुन्छ नेब्यू सङ्घका पूर्व उपाध्यक्ष ऋषिकेश जङ शाहज्यू। उहाँसँग हामी वर्तमान अवस्था, विद्यार्थी सङ्घको वर्तमान अवस्था के कस्तो रहेको छ भन्ने विषयमा र नेब्यू सङ्घका विषयमा तपाईँहरूलाई वर्तमान जानकारीहरू तपाईँलाई दिनेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ अनलाइन पानामा।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
अनि अहिले के छ हजुरको व्यस्तता, कता बिजी हुनुहुन्छ?
अहिले अब हामी चाहिँ यो विद्यार्थी आन्दोलनकै बिचमा छौँ।
हजुर।
विद्यार्थी आन्दोलनले उठाउनु पर्ने मुद्दाहरू, जनताको पक्षमा उठाउनु पर्ने आवाजहरू, विद्यार्थीको पक्षमा उठाउनु पर्ने आवाजहरू र समाजमा परेका आवश्यक विषयवस्तुहरूमा, मुद्दाहरूमा चाहिँ अब काम गरिरहेकै छौँ हामी अहिले।
भनिसकेपछि नेपालका विद्यार्थीहरूकै हकहितका लागि नै काम गर्दा गर्दै यहाँहरू व्यस्त हुनुहुन्छ।
हजुर,
अनि सर, भनिन्छ अहिले चाहिँ हाम्रो नेब्यू सङ्घका बारेमा त मलाई लाग्छ सबै जानकार नै हुनुहुन्छ, तर अहिले यो बसाइमा चाहिँ नेब्यू सङ्घलाई तपाईँले प्रेजेन्ट गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ, थोरै हाम्रो दर्शकहरूलाई जानकारी दिनुहोस्।
धन्यवाद। यो महत्त्वपूर्ण कुरा गर्नुभयो। अब नेपाल विद्यार्थी सङ्घको विषयमा सबै दर्शकहरूलाई सबैलाई चाहिँ थाहा छ होला। नेपाल विद्यार्थी सङ्घ नेपाली काङ्ग्रेसको एउटा चाहिँ विद्यार्थी सङ्गठन हो, भातृ संस्था हो।
हजुर।
अब यसको स्थापना 2027 साल वैशाख 6 गते भएको थियो। त्यति बेला नेपालमा लोकतन्त्र थिएन, प्रजातन्त्र जाने थिएन, अब जाने जनताका अधिकारहरू प्रतिबन्धित थिए। त्यो अवस्थामा जाने जनताका अधिकारहरू स्थापना गर्नको लागि नेपाल विद्यार्थी सङ्घको स्थापना भएको थियो। त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि नेपालको लोकतान्त्रिक आन्दोलनलाई निकै ठुलो योगदान चाहिँ नेपाल विद्यार्थी सङ्घले पुर्याएको छ। नेपाल विद्यार्थी सङ्घले लोकतान्त्रिक आन्दोलनलाई पुर्याउँदा योगदान गर्दा गर्दै यसका धेरै सदस्यहरू, यसका धेरै नेताहरू शहादत पनि भएका छन्, शहीद पनि भएका छन् र धेरै नेताहरू नेपाल विद्यार्थी सङ्घका धेरै नेताहरू चाहिँ प्रधानमन्त्री पनि चाहिँ हुनुभएको छ।
हजुर। हजुर।
चाहिँ हाम्रो शेरबहादुर देउवा नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भएर आउनुभएको थियो।
हजुर।
धेरै नेताहरू मन्त्री पनि हुनुभएको छ। देशव्यापी रूपमा त्यो मात्रै नभएर समाजका हरेक तह र तबकाको नेतृत्व तहमा नेपाल विद्यार्थी सङ्घको उत्पादनले अहिले चाहिँ नेतृत्व दिइरहेको अवस्था जाने छ। र अहिले वर्तमानमा जाने नेपाल विद्यार्थी सङ्घलाई भन्दाखेरि, अहिले आजकै अवस्थामा भन्दाखेरि चाहिँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति छैन। अहिले नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति रिक्त छ र अन्य जिल्ला समितिहरू चाहिँ छन्।
हजुर।
सबैले आफ्नो तरिकाले विद्यार्थीको पक्षमा, समाजको पक्षमा, पार्टीको पक्षमा, देशको पक्षमा काम गरिरहेकै अवस्था छ।
हस्, हजुरले एकदमै राम्रो एन्सर दिनुभयो। पक्कै पनि हाम्रो दर्शकहरूले चाहिँ बुझिसक्नु भएको छ होइन नेब्यू सङ्घको बारेमा। हामीले चाहिँ के सुन्छौँ भने विद्यार्थी सङ्घले चाहिँ जुन नेभी सङ्घले पहिले गरिरहेको थियो, पहिलेको आजभन्दा केही बडो 2027 सालमा भन्नुभयो यसको इस्टाब्लिस्ड भएको, त्यो दिनदेखि अहिलेको करिब 2 वर्ष अगाडिसम्म जसरी स्पिडमा देश र देशका चाहिँ विद्यार्थीहरूका लागि जति काम गर्दै आएको थियो, उनीहरूको हक अधिकारको लागि चाहिँ जति लडिरहेको थियो नेपाल विद्यार्थी सङ्घ, अहिले चाहिँ यसमा कतै राजनैतिक हस्तक्षेप भएको हो कि होइन?
हजुर हजुर।
यो चाहिँ किन यसरी अहिले चाहिँ विद्यार्थीहरू किन अलमल्ल छन्, किन विद्यार्थी सङ्घले चाहिँ एउटा लिडर पाएको छैनन् भन्ने चाहिँ हाम्रो धेरै दर्शकवृन्दहरूको जिज्ञासा हुनसक्छ। यसलाई कसरी प्रश्न गरिदिनुहुन्छ?
निश्चित रूपमा केही समस्या नेपाल विद्यार्थी सङ्घको नेतृत्व, केन्द्रीय समितिको नेतृत्व नहुँदै गर्दाखेरि, केन्द्रीय समिति चाहिँ खाली रहँदै गर्दाखेरि केन्द्रीय समितिले नीति निर्माण गरेर परिचालन गर्नुपर्ने कतिपय कुराहरूमा अवरोध पुगेको छ। त्यसमा चाहिँ त्यसले शून्यता अथवा रिक्तता अथवा अलिकति कम सक्रियता जस्तो देखिनु स्वाभाविक हो।
हजुर।
नेतृत्व मलाई लाग्छ पार्टीले चयन गर्ने प्रक्रियामा छ। छिटै नेपाल विद्यार्थी सङ्घले नयाँ नेतृत्व आयो भने त्यो चाहिँ रिक्तता पुरा होला। तथापि विद्यार्थी सङ्घको तर्फबाट, नेपाल विद्यार्थी सङ्घको तर्फबाट समाजप्रति, विद्यार्थीप्रति, आम जनताप्रति निर्वाह गर्नुपर्ने भूमिका हामी विभिन्न क्षेत्रबाट अब नेपाल विद्यार्थी सङ्घको अहिले चाहिँ कार्य समितिमा नेतृत्व पाउनका लागि विभिन्न साथीहरूले प्रतिस्पर्धा गरिरहनु भएको छ।
हजुर।
केन्द्रीय समिति नहुँदाखेरि पनि ती साथीहरूको माध्यमबाट विभिन्न खालका गतिविधिहरू भइरहेका छन्।
हजुर।
जस्तो चाहिँ अब शैक्षिक मुद्दाको सवालमा होस्, समाजका चाहिँ पक्षमा होस्, सरकारले चाहिँ जनताको पक्षमा ल्याउन खोजेका, जनताको लोकतन्त्रलाई सङ्कुचित गर्न खोजेका चाहिँ विभिन्न विधेयकहरूको चाहिँ विरुद्धमा होस्, यी विविध विषयमा चाहिँ काम भइरहेकै छ।
हजुर।
तर केन्द्रीय समिति नहुँदाखेरि जुन किसिमले आधिकारिक रूपले सडकमा परिचालन हुनुपर्थ्यो त्यो चाहिँ हुन नसकेको यथार्थ हो।
अनि यसले गर्दा चाहिँ हाम्रो त के भन्छ विद्यार्थीहरूलाई त एक खालको नकारात्मक प्रभाव परेको देखिन्छ होइन। विद्यार्थीहरूले चाहिँ जुन किसिमले प्रेजेन्ट हुनुपर्ने, जुन किसिमले उहाँहरूले आफ्नो जिम्मेवारी वहन गर्ने एउटा अभिभावक गुमाउनु भएको छ नि त यो हिसाबले त।
निश्चित रूपमा मैले अघि पनि तपाईँलाई निवेदन गरेँ, अब केन्द्रीय समिति नहुँदा केही रिक्तता भएको छ। जस्तो चाहिँ सरकारले शिक्षा क्षेत्रमा अहिले चाहिँ धेरै ठुलो मात्रामा चाहिँ शुल्क वृद्धि गरेको छ, विभिन्न चाहिँ छात्रवृत्तिहरूको चाहिँ कटौती गरेको छ।
हजुर। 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 हजुर।
अब जनताका लोकतान्त्रिक अधिकारहरू र चाहिँ यो वाक स्वतन्त्रतालाई चाहिँ सङ्कुचित गर्ने किसिमले विभिन्न विधेयकहरू ल्याउन खोजेको छ।
हजुर।
यी विषयमा, यी विविध विषयमा र विद्यार्थीको पक्षमा, समयानुकूल शिक्षाको पक्षमा वकालत जुन किसिमले चाहिँ हुनुपर्थ्यो संस्थागत रूपले हुन नसके तापनि केही न केही रूपमा चाहिँ यसको पक्षमा, जनताको पक्षमा नेपाल विद्यार्थी सङ्घको झन्डामुनि रहेर विभिन्न क्षेत्रबाट साथीहरूले हामीले चाहिँ काम गरिरहेको अवस्था चाहिँ छ।
काम तपाईँले विद्यार्थीहरूको लागि हाम्रो एउटा केन्द्रीय समिति नभए तापनि गरिरहनु भएकै छ होइन, यो यथावत नै छ, तपाईँहरू भित्र रहेर काम गर्नुभएको छ। तर कतिपय ठाउँमा त यो देखिएको छैन नि त, लागू भएको छैन नि त होइन। उहाँहरूले पक्कै पनि एउटा अभिभावक त गुमाउनु भयो, त्यो सँगै उहाँहरूलाई चाहिँ एउटा के प्रभाव परेको छ भने अब नहोला नि त होइन, अब केही समय लामो समय यही हुने हो कि अथवा हामी चाँडै नै लिडरसिप पाउँछौँ भन्ने उहाँहरूको जिज्ञासा छ होइन। यो चाहिँ कस्तो कतिसम्म सम्भावना छ कि अब चाँडै नै नयाँ लिडरसिप आएर चाहिँ नेपाल विद्यार्थी सङ्घलाई एउटा पहिलेकै रूपमा चाहिँ परिचालन गर्ने होइन, यो विषयमा चाहिँ के छ हजुरहरूको?
होइन, नेपाल विद्यार्थी सङ्घको नेतृत्व दुई किसिमले चयन हुन्छ, हेर्नुहोस् होइन।
हजुर।
नेपाल विद्यार्थी सङ्घको विद्यमान भएको भए चाहिँ केन्द्रीय समितिले अधिवेशनहरू गराएर महाधिवेशनको माध्यमबाट लोकतान्त्रिक प्रक्रिया निर्वाचनबाट चाहिँ एउटा चाहिँ नेतृत्व चयन गर्ने एउटा प्रक्रिया हुन्छ।
हजुर। हजुर।
यदि चाहिँ कुनै कार्य समितिले निर्वाचन समयमा गराउन सकेन, आफ्नो समयावधिभित्र चाहिँ गराउन सकेन भने त्यो कमिटी भङ्ग हुन गएर अर्को नयाँ तदर्थ समिति आएर त्यो समितिले चाहिँ बनाउने प्रचलन हुन्छ।
हजुर।
र अहिलेको अवस्थामा पछिल्लो तरिकाले चाहिँ निर्वाचित नेतृत्वले महाधिवेशन सम्पन्न गरेर नयाँ नेतृत्व चयन गर्न नसकेका कारणले अहिले तदर्थ समितिको गृह कार्यमा नेपाली काङ्ग्रेसको नेतृत्व तह रहेको छ।
हजुर।
मलाई लाग्छ यो कार्य अब हाम्रो चाहिँ 9 गते, यही श्रावणको 9 गते पार्टीको बैठक बसिरहेको छ। त्यो बैठकपछि नेपाल विद्यार्थी सङ्घले नयाँ नेतृत्व पाउँछ।
हजुर। नेतृत्व पाउने कुराको लागि भयो होइन। अहिले चाहिँ के छ भने नेपालको परिवेशमा, राजनैतिक परिवेशमा चाहिँ कतिपय ठाउँमा हाम्रो जनताले उठाउने प्रश्न यो होइन, भन्नुहुन्छ उहाँले चाहिँ एउटा राजनैतिक लिडर चुन्ने बेलामा चाहिँ जनताको तर्फबाट होस् या चाहिँ एउटा भित्र सङ्गठनको तर्फबाट होस्, त्यहाँ चाहिँ कहीँ न कहीँ एउटा एक खालको यस्तो भइरहेको ट्रेन्ड छ कि उहाँहरू साँच्चीकै राजनीतिक त्यो एउटा सङ्गठन चलाउने क्षमता होइन, त्यो एउटा बुद्धि विवेकले त्यो ठाउँमा लिडर बन्न पुग्नुहुन्छ कि उहाँ त्यहाँ चाहिँ कतै पैसा वा पावरको पनि मिलन हुन्छ भन्ने खालको उहाँहरूको जिज्ञासा छ होइन।
अब यसमा चाहिँ यो पैसा पावरको कुरा चाहिँ भएन।
हजुर।
निर्वाचन भएको भए, महाधिवेशन हुन सकेको भए विद्यार्थीहरूले आफ्नो नेता कसलाई बनाउने एउटा चाहिँ निश्चित समयावधिको लागि, जस्तो चाहिँ 2 वर्ष 5 महिनाको कार्यकाल छ अहिले नेविसङ्घको विधानमा कार्यकाल छ।
हजुर। हजुर। हजुर।
त्यो कार्यकालभित्रको लागि, त्यो कार्यकालसम्मको लागि एउटा नेता चयन गर्ने, त्यसको कार्य समितिका पदाधिकारी सदस्यहरूदेखि लिएर चाहिँ अध्यक्ष चुन्ने काम चाहिँ विद्यार्थीहरूले गर्थे।
हजुर।
त्यो प्रक्रिया अवरुद्ध हुन पुग्दाखेरि अब चाहिँ त्यो प्रक्रियालाई सुचारू गर्नको लागि पार्टीको नेतृत्वले चाहिँ चयन गरेर दिन्छ र पार्टीको नेतृत्वले चयन गरेर दिँदाखेरि पनि लामो समयदेखि सङ्गठनमा काम गरिरहेको सबैलाई मिलाएर लैजान सक्ने, सङ्गठनलाई हाँक्न सक्ने, एउटा चाहिँ दृष्टिकोण भएको, सङ्गठन परिचालन गर्न सक्ने, सङ्गठन निर्माण गर्न सक्ने र सबैलाई समन्वय गर्न सक्ने व्यक्ति को हुन सक्छ भनेर चाहिँ विभिन्न साथीहरूको बिचबाट नेतृत्व तहले चाहिँ छान्ने भएको कारणले पैसा र पावरको विषय छैन।
हजुर। हजुर। हजुर।
नेताहरूले चाहिँ योग्यता र दक्षताको आधारमा नयाँ नेतृत्व चयन हुनेछ भन्ने चाहिँ मलाई लाग्छ र त्यसरी नै हुने हो।
हजुर। त्यो त तपाईँहरूको एउटा पार्टीले गर्ने डिसाइड भयो, तर विद्यार्थीका लागि काम गर्ने मान्छे भइसकेपछि त यो अधिकार विद्यार्थीलाई नै हुनुपर्ने होइन र?
हजुर। अनि तपाईँले कुरा बुझ्नु भएन। मैले अघि पनि चाहिँ नेपाल विद्यार्थी सङ्घको दुई किसिमले नेतृत्व चयन हुन्छ भनेर भने।
हजुर हजुर।
एउटा चाहिँ रेगुलरली महाधिवेशन भएको भए विद्यार्थीहरूले चयन गर्न पाउँथे, जिल्ला जिल्लाबाट छनौट भएर आएका विद्यार्थीहरूले चाहिँ समय सीमाभित्र योभन्दा अघिल्लो नेतृत्वले चाहिँ महाधिवेशन गराउनु पर्ने आफ्नो दायित्व पुरा गर्न सकेन।
यो महाधिवेशन रोकिनुको कारण चाहिँ के हो त सर?
त्यस कारणले चाहिँ त्यो महाधिवेशन अवरुद्ध हुन पुग्यो। महाधिवेशन अवरुद्ध भइसकेपछि त्यो अवरुद्ध महाधिवेशनलाई सुचारू गर्नको लागि अब एउटा निश्चित समय दिएको हुन्छ, 2 वर्ष 3 महिना 5 महिनाभित्र आफ्नो चाहिँ कर्तव्य पुरा गर्न नसकेपछि 10 वर्षसम्म एउटै व्यक्तिलाई काम गर्न दिने विषय त भएन नि त।
हजुर हजुर
त्यस कारणले अब त्यसको लागि चाहिँ आफ्नो एउटा समय सीमाभित्र आफ्नो जिम्मेवारी निर्वाह गर्न नसकेपछि त्यो कमिटी चाहिँ भङ्ग भयो।
हजुर हो। हजुर
पार्टीमा चाहिँ राजीनामा दिनुभयो हाम्रो चाहिँ तत्कालीन अध्यक्ष नयनसिंह महर्जीले।
हजुर
त्यसपछि पार्टीले एउटा निश्चित समय सीमाभित्र 6 महिनालाई 1 वर्षलाई, विधानमा चाहिँ अहिले 6 महिनालाई भनेर भनिएको छ, 6 महिनाभित्र त्यो अवरुद्ध अधिवेशनलाई सम्पन्न गर्नको लागि नयाँ तदर्थ समिति दिइन्छ, त्यो चाहिँ पार्टीले चयन गर्छ।
हजुर हजुर। भनिसकेपछि जस्तै अहिले भर्खरै मात्र अध्यक्षज्यूले केही समय अगाडि राजीनामा दिनुभयो होइन, यो राजीनामा दिनुहुन्छ भन्ने कुरा त तपाईँहरूको सङ्गठनमा त अवगत नै थियो होला।
होइन, अब यो विधानमा स्पष्ट उल्लेख के छ भने 2 वर्ष 3 महिनाको कार्यकाल भनेर उल्लेख थियो त्यति बेला।
हजुर
2 वर्ष 3 महिनाभित्र तोकिएको जिम्मेवारी भन्नाले महाधिवेशन सम्पन्न गरेर आफ्नो कार्यकाल पुरा गर्ने जिम्मेवारी पुरा गर्न नसकेपछि त्यो कार्य समिति स्वतः भङ्ग हुनेछ भन्ने विधानमा लेखिएको छ।
हजुर
त्यही प्रावधानलाई चाहिँ पालना गर्दै अध्यक्षज्यूले त्यो समय सीमाभित्र अधिवेशन सम्पन्न हुन नसकेपछि राजीनामा गर्नुभयो, त्यो कार्य समिति विघटन भयो र अहिले चाहिँ त्यो अवरुद्ध अधिवेशनलाई अगाडि बढाउनको लागि र सङ्गठनका बाँकी कार्यभार पुरा गर्नको लागि पार्टीले एउटा कुनै व्यक्तिलाई, कुनै साथीलाई जिम्मेवारी दिन्छ, त्यो व्यक्तिले चाहिँ बाँकी जिम्मेवारी पुरा गर्छ।
हजुर। अनि यसपछि अब चाहिँ अबको यो कार्यकाल त बाँकी विगतका दिनहरूमा त यहाँहरूले एउटा सङ्गठन नभए तापनि, लिडरसिप नभए तापनि तपाईँहरू आपसमा मिलेर होइन, समझदारीमा मिलेर विद्यार्थीहरूको लागि डाइरेक्टली इन्डिरेक्टली केही नीति नियमहरू बनाउनु भयो होइन, केही कार्यकालहरू, केही कामहरू चाहिँ उहाँहरूको लागि तपाईँहरूले तय गर्नुभयो, नीति निर्धारण गर्नुभयो।
हजुर।
अब बाँकी अब आउने जुन लिडरसिप हुनुहुन्छ वा भविष्यमा यसको भावी योजना चाहिँ के छन् त?
अब भावी
विद्यार्थीहरूले चाहिँ के अब चाहिँ तपाईँहरूबाट हाम्रो यो नेवी सङ्घबाट चाहिँ के एक्सपेक्टेसन गर्नु जति गर्नुहुन्छ उहाँहरूले, त्यसको लागि चाहिँ तपाईँहरूले के कस्ता कार्यकालहरू सिर्जना गर्नुहुन्छ?
अनि त्यही त अब यो कुरा कस्तो छ भने अब भावी नीति कार्यक्रम कस्तो हुनेछ भन्ने विषय नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा अध्यक्षमा पार्टीले जुन व्यक्तिलाई जिम्मेवारी देला उसले तय गर्ने विषय हो।
हजुर हजुर
जो व्यक्ति अध्यक्ष भएर आउँछ सङ्गठनलाई कुन दिशामा लैजाने, सङ्गठन कसरी निर्माण गर्ने, कसरी परिचालन गर्ने, सङ्गठनले के के जाने नीतिहरू कार्यक्रमहरू ल्याउने, देशलाई जाने देशमा जाने उठेका विषयवस्तुहरूलाई, जनताका मागहरूलाई, जनताका आवश्यकताहरूलाई पुरा गर्नको लागि सरकारसँग कसरी जाने सङ्घर्ष गर्ने, त्यो जाने आउने नयाँ नेतृत्वले गर्नुपर्ने विषय हो।
हजुर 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 हजुर
त्यस कारणले त्यो विषयमा कस्तो हुनेछ भनेर म अहिले पनि भन्न सक्दिनँ। तर तथापि चाहिँ नयाँ आउने नेतृत्वले कसरी काम गर्नुपर्छ, आवश्यकता के हो भन्ने विषयमा चाहिँ कुराहरू हुनसक्छ।
हजुर हजुर
म त्यो विषयमा म पनि एउटा चाहिँ त्यो रेसमा चाहिँ हिँडेको एउटा व्यक्ति भएको नाताले मलाई आफूलाई लागेको कुरा, मेरो दृष्टिकोणमा भएको कुराहरू म भन्न सक्छु।
हजुर हजुर हजुर
जस्तो चाहिँ अहिले हामीले हेर्नुपर्ने कुरा के छ भने शिक्षा, नेपालको शिक्षा अत्यन्त महँगो भएर जाने गएको छ।
एकदमै।
गाउँमा रहेका अब अहिले पनि चाहिँ 90% भन्दा बढी भूभाग नेपालको ग्रामीण क्षेत्र नै छ।
हजुर
त्यहाँ जाने भित्र रहेका जाने निम्न आय भएका जाने व्यक्तिहरूले राम्रो शिक्षा ग्रहण गर्न, विद्यार्थीहरूले ग्रहण गर्न पाउने अवस्था जाने छैन। र व्यावसायिक शिक्षा जो आत्मनिर्भर बनाउने खालको जाने शिक्षा हो, त्यो शिक्षाको अहिले आवश्यकता छ। किनभने हिजो हामीले जाने अनुभव गर्दै आइरहेको, हामीले चाहिँ आत्मसात गर्दै आइरहेको, ग्रहण गर्दै आइरहेको शिक्षा कस्तो भयो त भन्दाखेरि चाहिँ एउटा बिए एमए पास गरेको व्यक्तिले पनि चाहिँ जागिर खोज्नलाई मुखिया र खरदारको जागिर पनि खोज्दाखेरि नपाइने र चाहिँ पढेको छ, डिग्री हातमा चाहिँ छ, तर सिप नभएका कारणले त्यो खालको शिक्षा चाहिँ सिपमूलक शिक्षा नभएको कारणले आत्मनिर्भर बन्न नसक्ने अवस्था चाहिँ थियो।
हजुर हजुर
र केही व्यावसायिक शिक्षाहरू अहिले चाहिँ सहरमा फैलिएको चाहिँ छ। विशेष गरी सिटिबिटी लगायतका संस्थाहरूले चाहिँ सम्बन्धन दिएर केही निजी कलेजहरू चाहिँ खुलेका छन्। त्यो शिक्षा महँगो शिक्षा भएर गएको छ। त्यो शिक्षालाई गाउँमा चाहिँ सर्वसुलभ तरिकाले कसरी उपलब्ध गराउने, ग्रामीण भेगमा खुलेका चाहिँ सामुदायिक क्याम्पसहरूमा सिटिबिटीको चाहिँ डिप्लोमा लेभलको चाहिँ शिक्षा चाहिँ त्यहाँनिर त्यहाँ चाहिँ ग्रहण गर्ने वातावरण, शिक्षा आर्जन गर्ने वातावरण चाहिँ कसरी बनाउने र विद्यार्थीहरूलाई चाहिँ जो अहिले चाहिँ बेरोजगारीको चाहिँ समस्या यति धेरै ठुलो चाहिँ छ, लाखौँ मान्छेहरू चाहिँ अहिले विदेश, युवाहरू विदेश गइरहेको अवस्था चाहिँ छ।
हजुर हजुर। हजुर।
ती युवाहरूलाई यो देशमै चाहिँ कसरी चाहिँ काम गर्ने वातावरण बनाउने, उनीहरूको योग्यता, क्षमता र सिपलाई, त्यो पसिनालाई नेपालमै चाहिँ प्रयोग गरेर नेपालको चाहिँ आय स्तर कसरी बढाउने, विकास निर्माणमा कसरी अगाडि बढाउने, समृद्धिलाई कसरी बढाउने भन्ने यी यावत मुद्दाहरू छन्।
हजुर।
यी मुद्दाहरूमा काम गर्नुपर्छ अब आउने नेपाल विद्यार्थी सङ्घले। र मैले देखेको सबैभन्दा अझ जाने महत्त्वपूर्ण विषय के छ भने यो नेपाल चाहिँ भ्रष्टाचारले अत्यन्त जाने गाँजेको जाने छ।
हजुर।
कुनै पनि ठाउँमा एउटा सामान्य स्थानीय तहदेखि लिएर माथिल्लो लेभलसम्म पुग्दाखेरि पैसा नखुवाएर कहीँ पनि काम आउन सक्दैन।
हजुर।
हरेक कर्मचारीदेखि लिएर राजनीतिक जाने निकायदेखि लिएर सबै ठाउँमा भ्रष्टाचार जाने व्याप्त जाने छ। यसलाई निमिट्यान गर्नको लागि भ्रष्टाचारका विरुद्धमा सङ्घर्ष गर्ने दिशामा सङ्गठनलाई चाहिँ लैजानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
भनिसकेपछि यो चाहिँ तपाईँले सङ्गठन अब चाहिँ यस्तो निर्णय यस्तो खालको बन्नुपर्छ भन्ने यो तपाईँको धारणा भयो होइन? र मलाई लाग्छ अहिले जुन अहिले भइरहेको छ नि समस्या, तपाईँको सानो विद्यालयदेखि कलेज विश्वविद्यालयहरूमा पनि महँगी बढिरहेको छ नि, जुन मासिक फीदेखि लिएर वार्षिक भर्ना शुल्कहरू, यो सम्बन्धी चाहिँ हाम्रो नेवी सङ्घले के सोचेको छ?
अनि नेवी सङ्घले मैले भने अब आधिकारिक रूपमा नेवी सङ्घको केन्द्रीय समिति छैन र काठमाडौँमा जाने नीति निर्माण गर्ने तहसम्म जिल्ला समितिहरू, क्याम्पस समितिहरू पुग्न नसक्ने भएका कारणले केन्द्रीय समिति आइसकेपछि त्यो विषयमा छलफल गरेर अगाडि बढ्ला।
हजुर हजुर।
र महँगी
भनिसकेपछि अहिलेसम्म चाहिँ यसले केही यस्तो गर्नुपर्छ भन्ने कुनै नीति निर्धारणहरू सोचेको छैन?
होइन, तपाईँले कसरी बुझ्नुपर्छ भने नेपाल विद्यार्थी सङ्घलाई सञ्चालन गर्ने भनेको केन्द्रीय समितिले हो।
हजुर।
केन्द्रीय समिति रिक्त रहेको कारणले आधिकारिक रूपमा कुनै मन्त्रालयमा, कुनै जाने निकायमा नेवी सङ्घको आधिकारिक समिति नभएका कारणले अहिले जाने कुनै माग लिएर, कुनै सङ्घर्ष लिएर जान सक्ने अवस्था जाने छैन।
हजुर। हजुर। हजुर।
नेतृत्व, नयाँ नेतृत्व आयो भने चाहिँ त्यो काम हुनेछ। र अर्को नेपाल विद्यार्थी सङ्घले गर्नुपर्ने मुख्य कुरा के छ भने नेपाली काङ्ग्रेसले यो देशमा लोकतन्त्रका लागि, जनताको अधिकारका लागि 7.5 दशक लामो चाहिँ सङ्घर्ष गरेको इतिहास छ।
हजुर। हजुर।
लाखौँ मान्छेहरू चाहिँ, हजारौँ मान्छेहरू चाहिँ विस्थापित भएका छन्, अङ्गभङ्ग भएका छन्, हजारौँ मान्छेहरू चाहिँ शहीद भएको चाहिँ इतिहास छ।
हजुर।
अहिले चाहिँ यो दुई तिहाईको कम्युनिस्ट सरकारले त्यो नेपाली काङ्ग्रेसले सङ्घर्ष गरेर स्थापना गरेका जनताका लोकतान्त्रिक अधिकारहरूमाथि हस्तक्षेप गर्ने प्रयत्न गरेको छ। जनताका मौलिक अधिकारहरूलाई चाहिँ कुण्ठित गर्ने प्रयास गरिरहेको छ।
हजुर।
हाम्रो चाहिँ वाक स्वतन्त्रतालाई चाहिँ सङ्कुचित गर्ने चाहिँ अवस्था चाहिँ गरिरहेको छ। आज मिडियामाथिको चाहिँ अतिक्रमण, हाम्रो चाहिँ संस्कृतिमाथिको अतिक्रमण, धेरै खालको अतिक्रमणहरू गरेर हरेक ठाउँमा चाहिँ पार्टीकरण गर्ने र यो देशलाई कब्जा गर्ने नीतिमा चाहिँ यो सरकार कम्युनिस्टहरू चाहिँ अगाडि बढेका कारणले त्यसका विरुद्ध सङ्घर्ष गरेर लोकतान्त्रिक प्रणालीलाई चाहिँ सुरक्षित बनाउने जिम्मेवारी पनि नेपाल विद्यार्थी सङ्घको काँधमा छ।
हजुर।
नयाँ आउने नेतृत्वले त्यतातिर पाइला चाल्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। भनिसकेपछि यसमा चाहिँ तपाईँले बुझेको यो त हाम्रो नेभी सङ्घले गरेका गर्ने कार्यहरू भए होइन, नेभी सङ्घको चाहिँ एउटा जिम्मेवार यो प्रति छ भन्ने कुराहरू भए। तपाईँको विचारमा चाहिँ एउटा तपाईँ पूर्व उपाध्यक्ष हुनुभएको हिसाबले चाहिँ तपाईँले अहिलेसम्मको यो राजनीतिक अवस्थालाई, वर्तमान राजनीतिक अवस्थालाई चाहिँ कसरी बुझ्नु भएको छ?
वर्तमान राजनीतिक अवस्था मैले अघि पनि तपाईँलाई निवेदन गरेँ। यो नेपालको चाहिँ जुन दुई तिहाईको अहिले सरकार छ, नेपालमा लामो समयसम्म राजनीतिक चाहिँ उतार चढावहरू रहे, राजनीतिक परिवर्तनहरू छिटो छिटो भए, राजनीतिक आन्दोलन रै चाहिँ उसमा चाहिँ उथल पुथलमा चाहिँ नेपालमा लामो समय चाहिँ बित्यो।
हजुर। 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 हजुर।
र यो सरकार आइसकेपछि अहिले राजनीतिक रूपले हामीले चाहिँ स्थायित्व प्राप्त गऱ्यौँ। अब चाहिँ देश विकास र समृद्धिको दिशामा अगाडि बढ्छ भन्ने आम जनताको चासो थिए।
हजुर।
र चाहिँ यो कम्युनिस्टलाई एकचोटि हेरौँ न त भनेर चाहिँ कम्युनिस्टहरूले चाहिँ जहिले पनि यो मिठो नाराहरू चाहिँ दिने र जनतालाई भ्रममा पार्दै अहिले आइरहेको अवस्था चाहिँ थियो।
हजुर।
त्यो राष्ट्रियताको सवालमा होस्, जनजीविकाको सवालमा होस् थियो र चाहिँ त्यो जनताले एकचोटि हेरौँ न त भनेर चाहिँ उहाँहरूलाई दुई तिहाईको मत दिएको थियो।
हजुर।
र आज 15-16 महिना भएर चाहिँ आउँदाखेरि यो सरकारले इतिहासमा कहिले पनि नभएका ठुल्ठुला चाहिँ भ्रष्टाचारका काण्डहरूमा चाहिँ यो डुबेको छ।
हजुर।
लाखौँ करोडौँ होइन अरबको हिसाबले एउटा दुईवटा होइन दसौँ काण्डहरू चाहिँ आएका छन्। संस्थागत रूपले चाहिँ देशलाई चाहिँ लुट्ने काममा चाहिँ यो सरकार सक्रिय भएको चाहिँ छ। जनता टोटल निराशा भएको र चाहिँ हामीले चाहिँ यो सरकारलाई, यो पार्टीलाई किन मत हाल्यौँ होला भनेर अहिले निराशा उत्पन्न भएको राजनीतिक परिस्थिति छ।
हजुर।
मैले चाहिँ देखेको कुरा चाहिँ यो हो।
भनिसकेपछि मैले बुझेअनुसार होइन, जस्तै यो वर्तमान सरकारको सट्टामा यदि नेपाली काङ्ग्रेस हुन्थ्यो भने चाहिँ सायद यो भ्रष्टाचार जनताले सहनु पर्थेन त?
नेपाली कङ्ग्रेसको पालामा धेरैजना लामो समय नेपाली काङ्ग्रेसले पनि विभिन्न सरकारहरू चलाएको हो। यद्यपि चाहिँ थायी रूपले नेपाली काङ्ग्रेसले सरकार चलाउन पाएन।
हजुर,
सबभन्दा पहिला अब 48 सालको चाहिँ सरकारबाट 3 वर्ष नेपाली काङ्ग्रेसले चाहिँ सरकार चलाएको थियो र त्यो आफ्नै किचलोको कारणले त्यो सरकार ढल्यो। त्यसपछि विभिन्न समयमा नेपाली काङ्ग्रेसले सरकार सञ्चालन नगरेको होइन, तर नेपाली काङ्ग्रेसले सरकार सञ्चालन गर्दै गर्दाखेरि यत्रो भेदभाव भएको थियो त।
होइन,
हिजो चाहिँ जनताले अधिकार, जनताका लागि स्थापित भएका चाहिँ अधिकारहरूमाथि यसरी चाहिँ अतिक्रमण भएको थियो त, यसरी चाहिँ भेदभाव भएको थियो त।
तर होइन
आज चाहिँ एउटा पार्टी र आस्थाको आधारमा मान्छेहरूलाई जागिरबाट निकाल्नेदेखि लिएर विभिन्न भेदभाव गर्ने, कसैलाई चाहिँ दुःख दिने जुन खालको नियतका साथ चाहिँ आज काम भइरहेको छ, त्यो काम हिजो भएको थियो त।
हजुर हजुर
नेपाली काङ्ग्रेसले त सबैलाई चाहिँ समान दृष्टिकोणले लिएर चाहिँ अगाडि बढेको थियो।
हजुर
त्यस कारणले आज नेपाली कङ्ग्रेस हुन्थ्यो भने जनताप्रति जिम्मेवार भएर यो खालको चाहिँ अवस्था चाहिँ आज आउँथेन। हिजो चाहिँ संसदमा होस् 57 57 दिनसम्म जनताको आवाज बुलन्द गर्ने संसदलाई चाहिँ तत्कालीन एमाले चाहिँ बन्द गरेको, चाहिँ बन्दगीमा राखेर चाहिँ अवरोध गरेको अवस्था थियो।
हजुर।
आज नेपाली काङ्ग्रेसले त्यस्तो गरेको छैन। जिम्मेवार प्रतिपक्षको रूपमा सरकार सच्चिनुपर्छ र सही बाटोमा जानुपर्छ भनेर नेपाली काङ्ग्रेसले अहिले पनि रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छ र सरकारमा नेपाली काङ्ग्रेस भएको भए यस्तो खालको चाहिँ अस्तव्यस्तता चाहिँ हुँदैन थियो।
तर पहिले सरकारलाई तपाईँले भनेअनुसार चाहिँ पहिले पनि, पहिलेको योभन्दा अगाडि त काङ्ग्रेसको थियो नि त सरकार, होइन? त्यतिखेर पनि त काङ्ग्रेस सरकार हुँदाखेरि त काङ्ग्रेसलाई पनि जनताले त्यो मौका नदिएको त होइन नि त सरकार चलाउने, होइन? त्यतिखेर पनि जेरोमा भ्रष्टाचार त थिएन नि, भ्रष्टाचार त भइरहेको थियो नि त।
होइन, सुन्नु न, जेरोमा भित्र भ्रष्टाचार थिएन। र तपाईँले एउटा स्मरण के गर्नुपर्छ भने नेपालीहरूको स्मरण चाहिँ शक्ति अलिक कमजोर भयो कि पुरानो कुराहरूलाई तुरन्त बिर्सिहाल्ने प्रचलन चाहिँ छ र नेपालको मिडियाहरूलाई पनि म त्यो अनुरोध गर्न चाहन्छु।
हजुर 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 हजुर।
हिजो भ्रष्टाचारलाई नियन्त्रण गर्ने कानुन कसले ल्याएको? अख्तियारदेखि लिएर चाहिँ सबै कुरा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने कानुन कसले बनाएको?
होइन, त्यो ए नियम भए तापनि भइरहेको त थियो नि त।
भ्रष्टाचार गरेको थियो होला, भ्रष्टाचार गरेको थियो होला, सुन्नुहोस् न, भ्रष्टाचार भएको थियो होला, तर भ्रष्टाचार जुन स्केलमा अहिले भएको थियो तपाईँ सम्झिन सक्नुहुन्छ त?
हजुर
नेपाली काङ्ग्रेसको पालामा यो खालको चाहिँ लुटतन्त्र चलेको थियो, यो खालको चाहिँ संस्कृतिमाथि चाहिँ अतिक्रमण भएको थियो, जनताका अधिकारहरू यसरी हस्तक्षेप भएका थिए। तपाईँहरूले स्मरण गर्नुपर्छ। त्यस कारणले जनताप्रति चाहिँ जवाबदेही कोही चाहिँ छ भने चाहिँ नेपाली काङ्ग्रेस छ भन्ने कुरा यो चाहिँ हामीले अनुभूति गरिरहेको, हामीले यो प्रमाणित भइरहेको, जनताले आफैले महसुस गर्ने विषय भएको नाताले यो स्केलमा थियो होला, भ्रष्टाचार भएका थियो होला।
हजुर
हिजो काङ्ग्रेसका मान्छेहरूले पनि कतिपय मान्छेहरूले भ्रष्टाचार गरेका थियो होला, कतिपय मान्छेले भ्रष्टाचार गरेका कारणले सजाय पनि त पाएका चाहिँ छन्।
हजुर
आज चाहिँ खुल्लामा खुल्ला चाहिँ नेकपाका चाहिँ महासचिव विष्णु पौडेलले सार्वजनिक जग्गा चाहिँ घोटाला गरेर लिएको भन्ने कुरा आएको छ। खै के कारवाही भएको छ होइन?
हजुर
तमाम यत्रो लाखौँको चाहिँ सङ्ख्यामा, करोडौँको सङ्ख्यामा, अरबौँको सङ्ख्यामा चाहिँ भ्रष्टाचार भएको विभिन्न दिनौँ चाहिँ मिडियाहरूबाट आइरहेको छ। खै त कहाँ भएको चाहिँ छ? त्यस कारणले गर्दाखेरि यस्तो अस्तव्यस्तता नेपाली काङ्ग्रेसको पालामा थिएन।
हजुर। भनिसकेपछि वर्तमान सरकारले चाहिँ जनतालाई एकदमै निराशा बनाइरहेको छ तपाईँको विचारमा? हामी सबैले, हामीले पनि बुझ्न सक्छौँ होइन, जनताको धेरै चासो छ।
तपाईँलाई कस्तो लाग्छ? नेपाली जनताको प्रतिनिधि पात्रको रूपमा, एउटा मिडियाको प्रतिनिधिको रूपमा यो सरकारसँग तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर,
तपाईँलाई यो सरकारले राम्रो गरेको छ भन्ने लाग्छ?
यस्तो हो,
नेपाली जनताको तर्फबाट यो प्रश्न म तपाईँलाई भन्न चाहन्छु।
होइन, यस्तो हो, एउटा कुनै पनि पत्रकारले चाहिँ म कुनै पनि सरकारको पक्ष छैन, म निष्पक्ष छु। मलाई कुनै पनि सरकारले राम्रो काम गर्यो त्यसलाई उठाउने एकदमै यसले यस्तो गर्यो भन्नु छैन। म कसैले पनि गल्ती गर्छ हामीले त्यसलाई गलत गरिस् भन्न सक्नुपर्छ, राम्रो काम गर्नुपर्छ अप्रिसिएट गर्नु सक्नुपर्छ, राम्रो सक्नुपर्छ, होइन?
राम्रोलाई राम्रो पनि भन्न सक्नुपर्छ, गल्तीलाई गल्ती पनि भन्न सक्नुपर्छ। र मलाई के लाग्छ भने इतिहासमा सबैभन्दा बढी आशा गरिएको सरकारबाट जनताहरू सबैभन्दा बढी निराशा भएका छन्।
हजुर हजुर हजुर।
यो दुःखद पक्ष हो। यो सरकार सुध्रिनुपर्छ र चाहिँ सही बाटोमा जानुपर्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
दुःखद पक्ष यो हजुर, यो सरकारवालालेहरूले पनि सुन्नुपर्ने पक्ष हो एकदमै, होइन?
हजुर हजुर।
जनताले तपाईँलाई जति आश गर्नुभएको थियो, सायद आज मैले एउटा कुनै पनि एउटा दलको व्यक्तिसँग कुरा गर्दा फिल गरेको कुरा मात्रै होइन यो, किनकि व्यक्तिगत जीवनमा जति हामीले देखिरहेका यी दुर्घटनाहरूबाट देखेको कुरा पनि हो। त्यसमा हामी सबैले स्मरण गर्न जरुरी छ र सरकारसँग यो कुरा पुग्न पनि जरुरी छ। पक्कै पनि हामीले यो एकदमै गम्भीर विषयमा लिएर कुराकानी गरिरहेका छौँ। यो त हाम्रो राजनैतिक पक्ष भयो र तपाईँको नेवी सङ्घको पक्ष भयो। अब केही चाहिँ हामी उपाध्यक्ष ऋषिकेश जङ शाहको जब उहाँ चाहिँ एउटा नियुक्ति भएर उपाध्यक्षको पद जितेर चाहिँ एउटा नेवी सङ्घको उम्मेदवारलाई जितेर त्यो पोस्टमा पुग्नुभयो, त्योभन्दा अगाडि चाहिँ राजनैतिक विषयलाई चाहिँ यहाँले कसरी बुझ्नुभएको थियो र के हिसाबले चाहिँ तपाईँलाई म अब चाहिँ नेवी सङ्घ विद्यार्थीहरूको लागि चाहिँ मैले आवाज उठाउनुपर्छ, म चाहिँ विद्यार्थीहरूका लागि उनीहरूको हक हितका लागि लड्ने व्यक्ति अब म बन्न सक्छु भनेर उपाध्यक्षको लागि तपाईँ लड्नुभयो?
यसको विषयमा केही बोलिदिनुहोस्।
होइन, अब तपाईँले अलिकति कसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ भने म उपाध्यक्ष 10 वर्ष अगाडि थिएँ। अब 10 वर्ष अगाडिको कुरा तपाईँलाई कति याद छ, कति स्मरण छ, नेपालको राजनीति विद्यार्थी आन्दोलनलाई तपाईँले कसरी चिन्नुभएको छ त्यो अब तपाईँको कुरा हो।
हजुर हजुर, त्योभन्दा अगाडि के हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो? हजुर
र मलाई के लाग्छ भने मैले चाहिँ म एउटा गाउँबाट आएको व्यक्ति हो, गरिब परिवारबाट, एउटा अत्यन्त जाने न्यून मध्यम वर्गीय परिवारबाट आएको मान्छे हो।
हजुर हजुर
जब जुन दिन मैले चाहिँ राजनीतिले यो सबै कुरा जनताको अवस्था सुधार गर्ने, जनतालाई चाहिँ सुविधा दिने निकाय भनेको चाहिँ राजनीति हो, त्यसले निर्धारण गर्छ भन्ने बुझेँ।
हजुर
र म त्यो मेरो गाउँ परिवेश, मेरो जिल्लाको परिवेश, म जस्तै मान्छेहरूलाई चाहिँ परिवर्तन गरेर जानुपर्छ, उनीहरूको अवस्था सुध्रिनुपर्छ भन्ने उद्देश्यले राजनीतिमा लाग्दै आएको हो।
हजुर
र मैले चाहिँ के कति दिन सकेँ अब मैले भन्ने भन्दा पनि अब चाहिँ यो समाजले, हाम्रो सङ्गठनले अब चाहिँ महसुस गरेको होला।
हजुर
र मलाई लाग्छ विद्यार्थी राजनीतिकै कुरा गर्दाखेरि मैले चाहिँ उठाएका धेरै मुद्दाहरू अहिले समाजमा स्थापित भएका छन्।
हजुर हजुर
तपाईँलाई म स्मरण गराउन चाहन्छु, आजभन्दा 10 वर्ष अगाडि जति बेला कम्प्युटरको कुरा अत्यन्त सहरी क्षेत्रमा मात्रै सीमित थियो र केही उच्च वर्गका मान्छेहरूमा मात्रै सीमित थियो, त्यति बेला नेपालका हरेक माविमा कम्प्युटर र इन्टरनेट शिक्षा अनिवार्य गर्नुपर्छ भनेर मैले मेची महाकाली मोटरसाइकल यात्रा गरेको थिएँ।
हजुर
यो 2064 सालको कुरा थियो।
हजुर हजुर
र त्यति बेला मैले उठाएका 4-5वटा मुद्दाहरूमध्येमा जस्तो चाहिँ यो कृषिको, हामी चाहिँ अहिले पनि कृषि प्रधान देश हौँ, 7 खरबभन्दा बढीको खाद्यान्न हामीले हरेक वर्ष किनेर खाइरहेका छौँ।
हजुर
र यो अवस्थालाई चाहिँ सुधार गर्नको लागि नेपालको कृषिलाई आधुनिकीकरण र वैज्ञानिकरण, व्यवसायीकरण गरेर जानुपर्छ।
हजुर
त्यसको लागि नेपालको कृषि शिक्षामा चाहिँ सरकारले बढी लगानी गर्नुपर्छ र हरेक अञ्चलमा एउटा कृषि चाहिँ क्याम्पस हुनुपर्छ।
हजुर
जस्तो अहिले पनि तपाईँ हाम्रो चाहिँ भाइ भतिजा बहिनीहरूले चाहिँ कृषि अध्ययन गर्न चाह्यो भने पर्याप्त चाहिँ त्यसको चाहिँ सिट नै चाहिँ छैन, क्षमता नै छैन, उनीहरूले चाहेर पनि त्यहाँ अध्ययन गर्न पाइरहेको अवस्था चाहिँ छैन।
हजुर हजुर
त्यस कारण त्यति बेला मैले चाहिँ त्यो हरेक अञ्चलमा चाहिँ एउटा कृषि क्याम्पस हुनुपर्छ भन्ने मुद्दा उठाएको थिएँ। त्यसै गरी अब अहिले चाहिँ प्राविधिक शिक्षाको जुन महत्त्व चाहिँ अहिले चाहिँ बढिरहेको चाहिँ छ, त्यो मैले चाहिँ 64 सालमा त्यति बेला चाहिँ मेची महाकाली मोटरसाइकल यात्रा गर्दाखेरि मैले उठाएको थिएँ कि हरेक निर्वाचन क्षेत्रमा एउटा प्राविधिक शिक्षालय स्थापना गर्नुपर्छ, त्यहाँको चाहिँ युवाहरूलाई चाहिँ सिपले दीक्षित बनाउने वातावरण बनाउन जानुपर्छ, त्यसले चाहिँ आत्मनिर्भर बनाउने वातावरण बनाउन लैजान्छ भन्ने चाहिँ कुरा थियो।
हजुर हजुर
र यो चाहिँ उच्च शिक्षा हासिल गरेका विद्यार्थीहरू बेरोजगार बन्ने जाने जुन खालको वातावरण छ, यो वातावरणलाई निमेट्याउन पार्नको लागि ती शिक्षित युवाहरूलाई चाहिँ रोजगार दिनको लागि चाहिँ सरकारले सर्टिफिकेट धितो राखेर चाहिँ यो ऋण दिनुपर्छ भन्ने विषय चाहिँ मैले उठाएको विषय हो।
हजुर हजुर
10 वर्ष अगाडि चाहिँ 74 साल के अरे 64 सालमा चाहिँ यो हिँड्दाखेरि मैले यसरी उठाएर आएको हुँ। र आज म नेतृत्व तहमा नेविसङ्घको दाबी गर्दै गर्दाखेरि यस्ता तमाम मुद्दाहरू छन् जो चाहिँ हाम्रो चाहिँ बीपी कोइराला हाम्रो मूल नेता हुनुहुन्छ, उहाँले चाहिँ प्रजातान्त्रिक समाजवादको चाहिँ सिद्धान्त प्रतिपादन गर्नुभएको थियो।
हजुर
समाजवाद भनेको तल्लो तहमा रहेका चाहिँ वर्गलाई माथि उठाउने चाहिँ विचारधारा हो।
हजुर।
त्यस कारणले म गाउँबाट आएको कारणले गर्दाखेरि पनि म आफ्नो परिवेश अब अहिले पनि 90% चाहिँ गाउँै गाउँ भएको कारणले नेपालको सम्पूर्ण परिवेशलाई माथि उठाउनलाई विद्यार्थी आन्दोलनको तर्फबाट मैले चाहिँ भूमिका निर्वाह गर्न सक्छु, नेतृत्व गर्न सक्छु भनेर मैले नेतृत्वमा दाबी गरिरहेको अवस्था हो।
भनिसकेपछि यहाँको विगत लामो समयदेखिको अनुभव छ राजनीतिक, यो नेभी सङ्घ अथवा तपाईँको नेपाली काङ्ग्रेसको यो जुन दौडान छ, जुन यो राजनैतिक के छ जर्नी छ, यसमा चाहिँ तपाईँको एकदमै राम्रो एक्सपिरियन्स छ।
हजुर, निश्चित रूपमा म करिब करिब 2 दशकभन्दा 2.5 दशकभन्दा बढी लामो समयदेखि नेपालको विद्यार्थी राजनीतिमा सक्रिय छु र म पार्टीको 3 चोटि महासमिति सदस्य पनि भइसकेको कारणले गर्दाखेरि चाहिँ अब मेरो यात्रा अब चाहिँ धेरै लामो त नभनौँ, अब 50-60 वर्षको चाहिँ यात्रा भएको नेताहरू यो देशमा भएको ठाउँमा मैले चाहिँ लामो यात्रा भयो भन्न मिल्दैन, तर मेरो यात्रा पनि पर्याप्त भइसक्यो भन्ने लाग्छ।
हजुर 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 हजुर। पक्कै पनि तपाईँको
र मैले जिम्मेवारी पाउँदाखेरि समाजलाई अगाडि बढाउने दिशामा जुनसुकै भूमिका पनि निर्वाह गर्न सक्छु भन्ने लाग्छ।
अनि हामीले बुझेअनुसार यो राजनैतिक बहस त सधैँ नै भइरहेको छ होइन? आज चाहिँ केही फरक र तपाईँको मन जित्न सफल अथवा तपाईँले मन जित्न सफल तपाईँका केही व्यक्ति जुन तपाईँको चाहिँ एकदमै उहाँले चाहिँ राम्रो काम गर्नुभएको छ, साँच्चीकै नेपाल विद्यार्थी सङ्घको लागि चाहिँ राम्रो मुद्दा उठाउनु भएको थियो भने जति पनि तपाईँका शुभचिन्तकहरू हुनुहुन्छ, जनताहरू, उहाँहरूको चाहिँ के पनि जिज्ञासा हुनसक्छ भने ऋषिकेशजङ शाह चाहिँ साँच्चीकै यो यति आँट भएर आउनु, यो स्ट्रगल गर्न सजिलो त पक्कै थिएन होला नि। यहाँसम्म आउनलाई अहिले तपाईँको नेभी सङ्घको उपाध्यक्ष हुनसम्म सफल हुनुभयो तपाईँ, होइन? 3 चोटिसम्म तपाईँ पार्टीको पनि महासचिवसम्म हुन सक्नुभयो। यो सफलता तपाईँको यो एक खालको सफलता नै हो। यो सफलतासम्म पुग्दा तपाईँले धेरै खालको उतार चढावहरू त सहनु पर्यो होला नि त, पार्टीभित्र त्यो प्रतिस्पर्धा, त्यो एक्सपिरियन्स कस्तो थियो?
निश्चित रूपमा। होइन, अब सङ्घर्ष त जहिले पनि कठिन नै हुन्छ, हेर्नुहोस् होइन।
हजुर
अब सङ्घर्ष त्यो पनि गाउँबाट आएर सहरमा नेतृत्व गर्नु भने चाहिँ सामान्य विषय निश्चित पनि होइन।
हजुर हजुर
अब हामीलाई चाहिँ स्रोत साधनदेखि लिएर अब हाम्रो सम्बन्धको दायरा पनि चाहिँ साँघुरो हुने नै भयो।
हजुर हजुर।
हरेक कुरा चाहिँ सम्बन्धले निर्धारण गर्ने ठाउँमा, सोर्स फोर्सले चल्ने ठाउँमा अब गाउँबाट आएर सहरमा नेतृत्वमा स्थापित हुनु भने सामान्य विषय थिएन। त्यहाँदेखि यहाँसम्म आउँदै गर्दाखेरि राजनीतिक रूपले तत्कालीन माओवादीको तथाकथित चाहिँ त्यो जनयुद्ध जनविद्रोह चल्दाखेरि म दुई तिन पटक त्यो युद्धमा पनि चाहिँ एउटा चपेटामा पनि परेको मान्छे हो। दुईचोटि म आफै अपहरणमा पनि चाहिँ परेको व्यक्ति हो। सल्यानबाट यहाँसम्म आउँदै गर्दाखेरि वास्तवमा अहिलेसम्मको उसमा चाहिँ निकै उतार चढाव, दुःख कष्ट, सङ्घर्ष भोग्दै अहिले पनि सङ्घर्ष गरिरहेकै अवस्था हो भन्नुपर्छ। र तर जुन किसिमले नेपालमा होइन, हार मान्ने त अब जीवन रहँदासम्म, राजनीतिमा रहँदासम्म हार मान्ने विषय भएन।
तर यहाँले कहिले हार मान्नु भएन? के हामी आगामी विगत केही धेरै लामो वर्षसम्म पनि यहाँलाई हामी नेपाल विद्यार्थी सङ्घकै नेपाल विद्यार्थीहरूकै लागि लडेको त्यही मुद्दाहरूलाई फेरि उठाएर अझै विद्यार्थीहरूकै लागि केही गरिरहेको देख्न पाउँछौँ त?
अब होइन, हेर्नुहोस्, अब यो एउटा टाइम पिरियड हुन्छ, विद्यार्थी राजनीतिको त एउटा समय सीमा हुन्छ। अब हामी चाहिँ विद्यार्थी राजनीतिको अन्तिम पिरियडमा छौँ भन्दा पनि हुन्छ।
हजुर हजुर
नेपाल विद्यार्थी सङ्घमा पनि विधानमा 32 वर्षको उमेर हदबन्दी लागिसकेको कारणले हामीले त्यो पार गरिसकेका कारणले अब हामी विद्यार्थी आन्दोलनबाट फेज आउट हुँदैछौँ।
हजुर हजुर
तर जबसम्म म राजनीतिमा सक्रिय हुन्छु, विद्यार्थी आन्दोलनको विषयमा, विद्यार्थी र युवाहरूको विषयमा म चासो राख्ने नै छु।
हजुर।
किनभने देशलाई सम्बोधन नगरेर, युवाहरूको अवस्था माथि नउठाएर, युवाहरूलाई चाहिँ राम्रो चाहिँ अवस्थामा चाहिँ नपुर्याएर यो देशको समृद्धि सम्भव छैन। त्यस कारणले युवा र विद्यार्थीमाथि सरकारले लगानी गर्नुपर्छ, पार्टीहरूले दृष्टिकोण दिनुपर्छ र म आफ्नो राजनीतिक सक्रियता रहँदासम्म युवाहरूमाथि ध्यान दिनेछु, विद्यार्थीमाथि ध्यान दिनेछु भन्ने मलाई त्यस्तो लाग्छ।
पक्कै पनि एकदमै विचार एकदमै उत्कृष्ट छ हजुरको।
हजुर।
सायद आगामी दिनहरूमा पनि यही खालको सोच र विद्यार्थीहरूका लागि, नेपाली विद्यार्थीहरूकै लागि केही गर्छु भन्ने भावना आगामी दिनहरूमा पनि यसरी नै जागृत भइरहोस्। र सरलाई चाहिँ हामीलाई यो एकदमै महत्त्व, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ, एकदमै महत्त्वपूर्ण टाइम दिनुभयो र हामीलाई पनि पर्सनली मलाई पनि नेपाल विद्यार्थी सङ्घको बारेमा एकदमै बुझ्ने अवसर अनि आफ्नो व्यक्तिगत जीवनको पनि यहाँले केही आफ्ना भोगाइहरू, आफ्नो केही एक्सपिरियन्सहरू सेयर गर्नुभयो। यसले गर्दा चाहिँ अरू बाँकी विद्यार्थी सङ्घमा इन्भल्भ हुने अरू नेपाली विद्यार्थीहरू जति पनि युवाहरू हुनुहुन्छ पक्कै पनि उहाँहरूलाई एकदमै राम्रो म्यासेज जानेछ। अन्त्यमा हाम्रो विद्यार्थी सङ्घका तर्फबाट चाहिँ अबको अवस्थामा चाहिँ विद्यार्थीहरूले के कुरामा चिन्ता गर्नुपर्ने छैन जबसम्म नेब्यू सङ्घ रहन्छ?
अब चिन्ता त झन् यस्तो छ, अब हामीले चाहिँ यो नेपालको राजनीति एक किसिमले राजनीतिक आन्दोलन चाहिँ सिद्धियो, अब आर्थिक र चाहिँ समृद्धिको यात्रा सुरु हुन्छ भन्ने चाहिँ आम जनताको, विद्यार्थीको, हामी सबैको एउटा चाहना थियो।
हजुर
फेरि पनि चाहिँ राजनीतिक चक्रव्यूहमै, राजनीतिक आन्दोलनकै चाहिँ भुमरीमा चाहिँ रुम्बिनु पर्ने अवस्था अहिलेको कम्युनिस्ट पार्टी र चाहिँ यो सरकारले सिर्जना गरिरहेको अवस्था चाहिँ छ। म उहाँहरू सरकारमा रहनुभएका नेताहरूलाई, कम्युनिस्ट पार्टीका नेताहरूलाई म के आग्रह गर्न चाहन्छु भने फेरि पनि देशलाई कति लामो जाने सङ्घर्षको यात्रामा लैजाने, हामीले एउटा सहमति गरेर एउटा संविधानको दस्तावेज हामीले ल्याएका हौँ।
हजुर हजुर।
यो सबैको यसमा पनि कतिपय अपूर्ण कुराहरू छन् भने यसलाई चाहिँ बाहिर रहेका शक्तिहरूलाई पनि यसमा ल्याएर चाहिँ सबैलाई समेटेर अब देशलाई समृद्धिको मार्गमा लैजानुपर्ने अवस्थामा तपाईँहरूले चाहिँ जुन खालको राजनीतिक हस्तक्षेप गरेर आफ्नो अभिष्ट पुरा गर्न खोज्नुभएको छ, एउटा राजनीतिक कम्युनिस्टको मेनिफेस्टो अन्तर्गत सरकार यो राज्य संयन्त्रलाई सञ्चालन गर्ने चाहिँ कोसिस गरिरहनु भएको छ। यसले चाहिँ नेपालमा राजनीतिक सङ्घर्षलाई पुनः चाहिँ फेरि स्थापित गर्नुपर्ने चाहिँ अवस्था आउन सक्छ। त्यसले चाहिँ लामो समय लिन सक्छ। जुन समृद्धिको यात्रामा जानुपर्ने समय त्यसमा चाहिँ सङ्घर्षमा जानुपर्ने अवस्था हुनसक्छ। त्यतातिर नजानुको लागि म अहिलेको सरकार र कम्युनिस्ट पार्टीका नेताहरूलाई आग्रह गर्न चाहन्छु र लोकतान्त्रिक पाटोका शक्तिलाई, विद्यार्थीलाई, नेताहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामीले चाहिँ जनताको विकास र समृद्धिका लागि राजनीति गरेका हौँ र लोकतान्त्रिक परिपाटीलाई सुरक्षित गर्ने हाम्रो दायित्व छँदैछ र जनताका अधिकारहरू के के हुन् त वास्तवमा चाहिँ ग्रामीण क्षेत्रका निमुखा जनताहरू जसको आवाज चाहिँ सिंहदरबारसम्म पुग्न सकेको छैन, त्यहाँको चाहिँ आवश्यकतालाई ध्यान दिएर एउटा दीर्घकालीन योजना बनाएर चाहिँ देशलाई चाहिँ समृद्धिको बाटोमा लैजाने कुरामा एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प छैन। यो यात्रामा सबैलाई सहकार्य गरौँ भन्दै म आफ्नो भनाइलाई तपाईँसँग चाहिँ समय पनि दिनुभयो मलाई, यस्तो महत्त्वपूर्ण मिडियाको लागि तपाईँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँलाई पनि आफ्नो महत्त्वपूर्ण समय पक्कै पनि देशलाई बनाउँदा र जनताका कुरा सुन्दा हैन, विद्यार्थीहरूको त्यो पीडा, विद्यार्थीहरूका लागि उनीहरूको अधिकारको लागि लड्न व्यस्त हुँदाहुँदै पनि यो महत्त्वपूर्ण समय हामीलाई दिनुभएको छ, यसको लागि एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
ओके दर्शकवृन्द, तपाईँले सुनिसक्नु भएको छ र देखिसक्नु भएको छ, हामी पक्कै पनि नेभ्यू सङ्घको बारेमा कुरा गर्दै थियौँ र नेपालका विद्यार्थीहरूको हक हित र अधिकारका लागि कुरा गर्दै थियौँ। तपाईँलाई कस्तो लाग्छ यो बसाइ र यो कार्यक्रम, र पक्कै पनि यहाँ जति पनि कुरा गर्नुभएको छ आदरणीय व्यक्तित्वले, यो कुराहरूलाई चाहिँ तपाईँहरू सबैले स्मरण गर्न जरुरी छ। एकचोटि सोच्नुहोला र विचार गर्नुहोला। साथै यो कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्म हेरेर हाम्रो कार्यक्रम कस्तो लाग्छ हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।
यस्तै यस्तै सामग्रीका लागि अनलाइन पाना टिभीलाई सब्सक्राइब गरी सँगै आउने बेल आइकन पनि थिच्न नभुल्नुहोला।